बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो। रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने। यो देश त संविधानले चल्ने हो नि त। महानगरको बालेनले राति उसले टिकटक चलाएको भरमा चल्ने हो र देश? कुनै काम नगर्ने, कसैलाई नभेट्ने। राति मैले टिकटकमा उसलाई फलो गरेछु, मैले भनेछु मेयर साहेब सन्की परामा तिमी जुन निर्णय गर्छौ, तिमीसँग 700-800 महानगरको पुलिस छ, या धक्का हेक्का राख। राजु पाण्डे, हाम्रो कबाड व्यवसायी लाखजना छन्, यसबाट 10,000 पनि हामी सेना बनाइदिने हो भने तिमीलाई सतुवा उडाइदिन्छ, तिमीलाई तेरो घरमा छिरेर सतुवा उडाइदिन्छ। हामी एकचोटि इसारा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको अफिसमा छिरेर तिमीलाई त्यो कुर्सीबाट तानेर रोडमा पछारेर तिमीलाई रोडमा सुताइदिन्छ महानगरको प्रहरीलाई। राजु पाण्डे, तेरो कार्य प्रमुखले के भन्यो, कार्यालय प्रमुखले, कि तपाईँहरूको करको पैसाले काठमाडौँको सुरक्षा निकाय महानगरको तलब आउँछ। के राजु पाण्डे, हामीले दिएको पैसाले त्यो पालेको तेरो महानगरको पुलिस हामीलाई कुन कानुन तहत हात हालेको छ? एकतिर कर उठाइरहेछ, अर्कोतिर राजु पाण्डेले हाम्रो मान्छेलाई हात हालिरहेछ। यो हाम्रो मानव अधिकारको क्षति भयो कि भएन? तपाईँहरूले यो मानव अधिकारवालाहरूले पनि यो बोल्नु पर्यो। अब बोल्ने होइन भने भोलिको दिनमा महानगरको पुलिसलाई उसलाई मानव अधिकार हुन्छ भने तपाईँ हामीले भन्न नआउनु होला, किनकि तपाईँहरू त ठुलो ठुलो मान्छेलाई मात्रै मानव अधिकार लाग्छ जस्तो लाग्छ। यो कबाडीहरूलाई मानव अधिकार लाग्छ कि लाग्दैन? अब म राजु पाण्डेलाई एउटा चुनौती दिन्छु, तिमीलाई थाहा छ कि छैन राजु पाण्डे, तिम्रो काठमाडौँ महानगरपालिकाको जब कर लाग्दाखेरि 27 करोडमा मैले तिम्रो कार्यालय प्रमुखलाई गएर भन्दाखेरि यो कर लगाउनु पाएन, हामीले यो दोहोरो कर भयो, किनकि हामी राज्यलाई दुईटा ट्याक्स तिरिरहेछौँ, 13% भ्याट र 35% इन्कम ट्याक्स। यो महानगरको कर नलगाउनुहोस् भन्दाखेरि याद गर, सन्की परामा तिमी जुन निर्णय गर्छौ, तिमीसँग 700-800 महानगरको पुलिस छ, त्यो हाम्रो साथीहरूलाई कुट्न गइरहेछ, कुटिरहेछ, या धक्का हेक्का राख। राजु पाण्डे, हाम्रो कबाड व्यवसायी लाखजना छन्, यसबाट 10,000 पनि हामी सेना बनाइदिने हो भने तिमीलाई सतुवा उडाइदिन्छ, तिमीलाई तेरो घरमा छिरेर सतुवा उडाइदिन्छ। हामी एकचोटि इसारा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको अफिसमा छिरेर तिमीलाई त्यो कुर्सीबाट तानेर रोडमा पछारेर तिमीलाई रोडमा सुताइदिन्छ महानगरको प्रहरीलाई। तपाईँलाई म सोध्न चाहन्छु प्रधानमन्त्रीजी, यो अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय तुरन्त बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ। यो महानगरमा यो यसको महानगरको यो महानगरको वातावरण बिगारिरहेछ। रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने, कुनै काम नगर्ने, कसैलाई नभेट्ने। राति मैले टिकटकमा उसलाई फलो गरेछु, मैले भनेछु मेयर साहेब तपाईँले काठमाडौँको गरिब जनताले खान पाएन, गरिबहरूको लागि केही त बोल्नुहोस्, गरिबहरूको लागि त केही न्याय निकाल्नुहोस्। उहाँले केही रिप्लाई गरेन। हामीले त्यत्तिकै यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गरेको छैन। यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गर्नलाई उसले लगाएको 4 थरीको ट्याक्स तिरिरहेछौँ। काठमाडौँमा कबाड व्यवसाय जति ट्याक्स तिर्ने नेपालको कुनै ट्याक्स छैन, कुनै कानुन छैन। उसले कबाड व्यवसायीलाई 27 करोडमा कबाडी निकासी कर ठिका दिएको छ। उसको आसेपासे राखेर काठमाडौँको रिङ रोडमा तपाईँहरू हेर्नुहोस् कुन शैलीमा गाडी रोकी रोकी कर उठाइरहेको छ। एकतिर कर उठाइरहेछ, अर्कोतिर राजु पाण्डेले हाम्रो मान्छेलाई हात हालिरहेछ। यो हाम्रो मानव अधिकारको क्षति भयो कि भएन? तपाईँहरूले यो मानव अधिकारवालाहरूले पनि यो बोल्नु पर्यो। अब बोल्ने होइन भने भोलिको दिनमा महानगरको पुलिसलाई उसलाई मानव अधिकार हुन्छ भने तपाईँ हामीले भन्न नआउनु होला, किनकि तपाईँहरू त ठुलो ठुलो मान्छेलाई मात्रै मानव अधिकार लाग्छ जस्तो लाग्छ। यो कबाडीहरूलाई मानव अधिकार लाग्छ कि लाग्दैन? अब म राजु पाण्डेलाई एउटा चुनौती दिन्छु, तिमीलाई थाहा छ कि छैन राजु पाण्डे, तिम्रो काठमाडौँ महानगरपालिकाको जब कर लाग्दाखेरि 27 करोडमा मैले तिम्रो कार्यालय प्रमुखलाई गएर भन्दाखेरि यो कर लगाउनु पाएन, हामीले यो दोहोरो कर भयो, किनकि हामी राज्यलाई दुईटा ट्याक्स तिरिरहेछौँ, 13% भ्याट र 35% इन्कम ट्याक्स। यो महानगरको कर नलगाउनुहोस् भन्दाखेरि राजु पाण्डे तेरो कार्य प्रमुखले के भन्यो, कार्यालय प्रमुखले, कि तपाईहरुको करको पैसाले काठमाडौँको सुरक्षा निकाय महानगरको तलब आउँछ, तलब आउँछ। तपाईले यो कम्प्रोमाइज गर्नुहोस्, दिनुहोस् कर, हामी तपाईहरुको सुरक्षाको लागि यो महानगर प्रहरी राख्छौँ। के राजु पाण्डे, हामीले दिएको पैसाले त्यो पालेको तेरो महानगरको पुलिस हामीलाई कुन कानुन तहत हात हालेको छ?
आजकलका विद्यार्थीहरू धेरै मोबाइल चलाउने प्रवृत्तिहरू विकास भएको छ। अभिभावकहरू पनि धेरै मोबाइल चलाउने विकास भएको छ। अभिभावक त चलाए चलाए बच्चाले पनि चलाइराखेको छ धेरै मोबाइल। मैले एउटा कुरा तपाईँका छोराछोरीहरू कम्तीमा साँच्चै तपाईँ सुधार्न चाहनुहुन्छ, राम्रो बनाउन चाहन्छु भने एउटा ह्यान्डराइटिङ पाठ छँदा छँदै युवा तथा खेलकुद मन्त्रीको नाताले तपाईँहरू आफ्ना छोराछोरीहरू सधैँ गराउन नसके तापनि हप्ताको 2 घन्टा 3 घन्टा खेलकुदतिर लगाइदिन मैले आग्रह गर्न चाहन्छु। यदि तपाईँका छोराछोरी जे चिजमा खेलमा इन्ट्रेस्ट हुन्छ, जे चिज उसको सबभन्दा मनपर्ने खेल हो, त्यो खेलमा तपाईँ लगाउन सक्नुभयो भने तपाईँको छोराछोरीहरू कहिले पनि पढाइको स्तर उठ्छ, तपाईँ छोराछोरीहरू नेगेटिभ एप्रोचमा जाँदैन, मोबाइल कम हुन सक्छ र मेन्टल र फिजिकल त आफ्नो पार्ट छँदैछ। शारीरिक र मानसिक रूपमा राम्रो हुन्छ नै उसले मोबाइल छोड्न सक्छ, पढाइको स्तर बढ्न सक्छ र ऊ भोलिपल्टि कुबाटोमा अथवा खराब सङ्गतमा नजान सक्छ। त्यसकारण तपाईँको छोराछोरीलाई सधैँ टाइम दिने मान्छे त म आग्रह गर्छु, सधैँ दिन सक्नुभयो भने स्कुल पछिको 1-1.5 घन्टा 2 घन्टा त्यो पनि दिन सक्नुहुन्न भने सटरडेको दिन छुट्टी भएको दिनमा गुरु राखेर, म त्यतिकै भन्दैन फेरि, तपाईँको छोराछोरीहरू जे चिजमा उसले केही गर्न सक्छ, आर्टमा छ भने आर्ट सिकाउनुहोस्, डान्समा छ भने डान्स सिकाउनुहोस्, कराते छ भने कराते छ। अहिले चलन भएको सबभन्दा राम्रो अहिले चलेकै छ क्रिकेट हो। तपाईँलाई थाहै छ अहिले क्रिकेटको माहुले छ, भलिबलको माहुले छ, फुटबलको छ। त्यस कारणले कराते ताइक्वान्डो छँदैछ, टेबल टेनिस छ, सबै खेल त्यतिकै राम्रो छ। तपाईँको छोराछोरी जेमा इन्ट्रेस्ट लाग्छ यतातिर म आग्रह गर्न चाहन्छु। तपाईँहरूको लागि तपाईँहरूको छोराछोरीको भविष्यको लागि मैले आग्रह गर्न चाहन्छु। नेपालबाट पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी होस् भनेर शुभकामना व्यक्त गर्दै तपाईहरुको उत्तरोत्तरको प्रगतिको कामना गर्दै भाइ बहिनी पुरस्कार जित्नेलाई बधाई छ, नजित्नेलाई अर्कोचोटिको लागि पनि एडभान्स बधाई दिन चाहन्छु। धन्यवाद, नमस्कार।